नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा मिति 2082 माघ 14 गते धनकुटा जिल्ला धनकुटा नगरपालिका वार्ड नम्बर 5 कर्मिटारबाट आउनुभएका दाता महानुभावहरूले आफ्नी छोरी निरुता कार्कीको 23औं शुभ जन्मदिनको सुअवसरमा उहाँको आमा तुलासा कार्की, हजुरबुवा डमर बहादुर कार्की र हजुरआमा हर्कमाया कार्की समेतको उपस्थितिमा आज बिहानको भोजन व्यवस्थापन गरी चामल 20 केजी, दाल 1 केजी, सब्जी च्याउ 4 केजी आधा, आलु 6 केजी, तेल 1 लिटर, नुन 1 केजी, मसला, मेथी, बेसार, चिनी 1 केजी, चियारङ, चोकोपन, बिस्कुट र नगद रु 30 जनही वितरण गर्नुभएको छ। त्यसैगरी प्रदेश कोलिनीका धनकुटाका कार्यालय प्रमुख परशुराम कार्की प्लस श्रीमती प्रतिमा कार्कीसँग मिति 2082 माघ 13 गते मंगलबारका दिन वैवाहिक वर्षगाँठको शुभ उपलक्ष्यमा यस आश्रमवासी ज्येष्ठ नागरिकहरूको लागि बेलुकाको विभिन्न परिकार सहितको आफूले नै तयार गरी भोजन व्यवस्थापन गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि निरोता कार्की धनकुटा 5 कर्मिटारबाट रु 1105 रुपियाँ, डमर बहादुर कार्की धनकुटा 5 कर्मिटारबाट रु 500 रुपियाँ, पूर्णिमा नेउपाने तेह्रथुम म्याङलुङ 6बाट रु 300 रुपियाँ, सोनी कुमारी किशनगञ्ज बिहारबाट रु 500 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।